नमस्ते, Hare Krishna, good morning all of you, welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज म तपाईँहरूलाई अहिले सिजन छ एभोकाडोको, सो एभोकाडोको एकदमै गुड फेसियल यहाँलाई म बताउँदैछु। हुन त एभोकाडो एकदमै धेरै एक्सपेन्सिभ हुन्छ हैन, कतिको बसमा पनि नहोला, तर यदि हजुरसँग छ भने एभोकाडो धेरैले युज गर्नुहुन्छ, अहिले अनलाइनबाट पनि सपिङ गर्नुहुन्छ। मेरो उद्देश्य के भने एभोकाडो यहाँले खानुहोस् है, बरु तपाईँले आफ्नो माछा मासु खानेकुरालाई अलिकति कन्ट्रोल गर्नुहोस् हैन, आफूले खाने जङ्क फुडहरूमा अलिकति कन्ट्रोल गर्नुहोस् अनि जुन कुराहरू हेल्थको लागि राम्रो हुन्छ, बेनिफिट हुन्छ, त्यो कुराहरू हजुरले खानुहोस्। तपाईँलाई थाहा छ 20 प्रकारभन्दा ज्यादा भिटामिन्सहरू पाइन्छ एभोकाडोमा। भिटामिन सी प्रचुर मात्रामा पाइन्छ, ओमेगा 3 फ्याटी एसिड जुन हामीले माछाबाट पाउने गर्छौँ, आलसहरूबाट पाउँछौँ, एकदमै कम फुडमा हामीले ओमेगा 3 फ्याटी एसिड पाउँछौँ र एभोकाडोमा ओमेगा 3 फ्याटी एसिड पनि एकदमै धेरै हुन्छ। सो एभोकाडोको सिजन छ, एभोकाडो खानुहोस् हैन, खानुको लागि एकदम राम्रो र जुन कुरा हाम्रो हेल्थको लागि यति धेरै राम्रो छ, यो लगातार खाने व्यक्तिलाई क्यान्सरको नामोनिसाना हुँदैन भनिन्छ। अब हामीले पनि सधैँ खाना खाइँदैन, कतिपय अवस्थामा भेटिँदैन, यो सिजनेबल हो हैन, अहिले सिजन छ यसको। सो एभोकाडो हजुरले बजारमा पनि पाउनुहुन्छ, अनलाइन पनि यहाँलाई धेरै एभोकाडोहरू बिक्री हुन्छ हैन। र एभोकाडोहरूसँग छ भने यसको फेस मास्क पनि बनाएर लाउनुहोस्, यसले एकदमै राम्रो रिजल्ट प्रदान गर्नेछ। जोसँग छ एभोकाडो, एभोकाडो युज गर्नुहोस्। र मैले जहिले पनि हजुरलाई अप्सन दिइरहेको हुन्छु यो फेस मास्क बनाउँदा जोसँग एभोकाडो छैन हजुरले यसको बदलामा नेक्स्ट अर्को चिज मिसाउन सक्नुहुन्छ है। यो यदि तपाईँले रेगुलर आफ्नो फेसमा मास्क बनाएर पोतोहरूमा लाउनुहुन्छ भने एभोकाडोले तपाईँको पोतोलाई बिस्तारै बिस्तारै नष्ट गराइदिन्छ है, हटाउँदै लान्छ। त्यही भएर एभोकाडो हजुरको स्किनको लागि पनि एकदमै धेरै राम्रो छ। यसमा तपाईँको मैले भने 20 प्रकारभन्दा ज्यादा भिटामिन्सहरू पाइन्छ, एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, ओमेगा 3 फ्याटी एसिड हुन्छ, म्याग्नेसियम हुन्छ, आइरन हुन्छ, सबै कुराहरू हजुरले यसमा प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो शरीरलाई चाहिने धेरैभन्दा धेरै कुराहरू यसमा प्राप्त हुन्छ। सो एभोकाडो स्किनको लागि पनि राम्रो, जे कुरा हाम्रो हेल्थको लागि राम्रो त्यो हाम्रो स्किनको लागि पनि राम्रो। सो एभोकाडोको जुन फेस मास्क बनाउँदैछौँ यसको लागि हजुरले यसलाई कट गर्नुहोस्। यो एकदमै लिसाइलो हुन्छ भित्र हैन, क्रिमी फर्ममा हुन्छ। यो पाकेपछि चाहिँ मिठो हुन्छ, खाँदाखेरि यसको स्वाद त्यति धेरै मिठो त लाग्दैन। हजुरले यसलाई धेरै प्रकारले आफ्नो बच्चाहरूलाई यदि हजुरले एभोकाडो खुवाउनुहुन्छ भने एकदमै राम्रो हो हैन, नानीहरूलाई पनि खुवाउनुहोस्, मैले तास्दैछु, हजुरले बच्चाहरूलाई पनि खुवाउनुहोस् हैन, एभोकाडो एकदम राम्रो हुन्छ। अब यसको रेसिपीहरू कसरी बनाउन सकिन्छ नेक्स्ट भिडियो म यहाँलाई प्रस्तुत गर्नेछु। धेरैले मलाई हेल्थसँग रिलेटेड क्वेसनहरू गर्नुहुन्छ, सो यहाँलाई हेल्दी राख्नु पनि मेरो दायित्व रहेको छ। सो एभोकाडो मैले चाहिँ सानो टुक्राले हजुरले यो एभोकाडो जुन छ यसलाई मसिनो पिसमा डिभाइडेड गर्नुहोस् र यो पाकेको हुँदा मजाले लसक लसक हुन्छ। यो अलिअलि काँचो फर्ममा छ, मजाले पाकेको छैन। सो यसको हजुरले के गर्नुहोस्, यसको हजुरले पेस्ट बनाउनुहोस्। सबैभन्दा पहिले एभोकाडोको पेस्ट बनाउनुहोस्। अब अप्सनको कुरा आयो, हजुरसँग एभोकाडो छैन भने यसको बदलामा तपाईँले एप्पल र एउटा टुक्रा बनाना, एउटा टुक्रा स्याउ र एउटा टुक्रा कोला, कोला र स्याउको सम्मिश्रण, जसको ओइली स्किन छ मात्र स्याउ लिनुहोस्, हजुरले कोला नलिनुहोस्। एभोकाडोको बदलामा हजुरले स्याउ लिनुहोला, एप्पल हरेकतिर पाइन्छ, सो स्याउ हजुरले लिन सक्नुहुन्छ। जोसँग एभोकाडो छ नो अप्सन, यसैलाई युज गर्नुहोस्। सो यसलाई म सबैभन्दा पहिला यसको लेप बनाउँदैछु। ओके, यो पाकेको एभोकाडो जुन हुन्छ, जुन हातैले चाहिँ मिच्न सकिन्छ, मैले हातैले गरेको छु यो। सो यसलाई मिचिसकेपछि अब यसलाई हामी प्याकको फर्ममा चेन्ज गर्दैछौँ। यसको लागि हजुरले के गर्नुहोस्, हजुरसँग सुन्तला छ, जुनार छ भने यो लाउनुहोस्। मौसमी हो यो, यो अहिले सिजनेबल छ, सिजनेबल फलको बारेमा म हजुरलाई गर्दैछु। सो यसले के हुन्छ भने स्किनलाई एकदमै लाइटनिङ दिन्छ, भिटामिन सी हुन्छ प्रशस्त मात्रामा। ल दिव्यांशी, यो छोरीलाई एकदम धेरै मनपर्छ, खाऊ ल तासेर है, खाइसक्यो। दादालाई पनि एउटा खोलेर खानु भन्नु, तिमी पनि एउटा तासेर खाऊ। यो चाहिँ मौसमी रहेको छ, सो सिजनेबल फल, यसको जुस हजुरले यहाँ राखिदिनुहोस्, एकदमै राम्रो निस्किन्छ जुस पनि। यसले तपाईँले स्किनलाई मसाज गर्नुभयो भने टोनरको रूपमा पनि यो काम दिन्छ हजुरलाई। यो मौसमी, ल ल ठिक छ, सक्यो भने। त्यस्तै गरेर नेक्स्ट इन्ग्रिडियन्ट्स हजुरले मिक्स गरिदिनुहोस्। यसमा थोरै हनी, दृश्य यहाँ मलाई त्यो पाउडर दियो, प्याक हाम्रो त्यहाँ फेस प्याक छ नि।
यहाँ चाहिँ मैले हनी मिक्स गरेको छु र लास्ट हजुरले फ्रेस कर्ड जुन हुन्छ दही, हुन्छ त्यो कर्ड मिक्स गरिदिनुहोस्। र यो पातलो भएको छ अलिकति, म यसमा पाउडर राख्दैछु। हजुरको बाक्लै भयो भने हजुरले पाउडर राख्नु पर्दैन, यतिकै यसलाई लाउन सक्नुहुन्छ। यो अनुहारमा राम्रोसँग अडिँदैन, त्यसको लागि म थोरै यसमा पाउडर राख्दैछु। हजुरसँग जे पाउडर छ त्यसैलाई युज गर्न सक्नुहुन्छ। मतलब यसमा अलिकति बेसन पनि मिसाउन सक्नुहुन्छ अथवा अलिकति चामलको पिठो पनि मिसाउन सक्नुहुन्छ। यो हाम्रो नाइट फेस प्याक रहेको छ, म थोरै यसलाई राख्दैछु यहाँ। हजुर मैले हेर्छु, हस्। यो चाहिँ नाइट फेस प्याक रहेको छ। म यो राख्दिएँ, मसँग यही थियो अहिले र मैले यत्तिकै एभोकाडोको मात्रै बनाउन खोजिरहेको थिएँ, अलिकति पातलो भयो त्यही भएर मैले यो गरिरहेको हो। र हजुरले यसमा त्यस्तो पातलो भयो भने थोरै बाक्लो लेप बनाउनु राम्रो हुन्छ हैन। त्यसको लागि चाहिँ हजुरले बेसन या चामलको पिठो अथवा मुल्तानी माटो जे छ हजुरसँग त्यो राख्न सक्नुहुन्छ। र यसरी यो हाम्रो एभोकाडोको फेस मास्क तयार भएको छ। हजुरले आफ्नो स्किनमा यसलाई आरामले लगाइदिनुहोस्। यो अझै अलिकति पातलो भएको छ थोरै। हजुरले पाउडर लेप बनाउँदा जहिले पनि बाक्लो बनाउनुहोस् ताकि अनुहारमा राम्रोसँग अडियोस् हैन, लगाउँदाखेरि राम्रोसँग हजुरको फेसमा अडियोस्, जसले गर्दा रिजल्ट अलि राम्रो दिन्छ है। र झरी नै एकदम गिलो भयो भने त्यति राम्रो हुँदैन। सो हजुरले यो फेस मास्क यसरी अडिने गरी बनाउनुहोस्। मैले भने यसमा हामीले प्याक राखेको छौँ, यो अप्सन हो। हजुरको लेप त्यसै बाक्लो भयो भने हजुरले केही पनि लाउनु पर्दैन। हजुरको लेप बाक्लो भएन भने, पातलो भयो भने चामलको पिठो अथवा बेसन हजुरले मिक्स गर्न सक्नुहुन्छ। ओइली ड्राई बोथ स्किनको लागि यो फेस मास्क राम्रो छ। हजुरले यसरी आफ्नो स्किनमा यसलाई लगाइदिनुहोस् आरामले। अझ कसैले लगाइदिने भयो र तपाईँसँग फ्री टाइम छ भने त यसरी लगाउनुहोस् है। यसरी देख्नुभयो नि मैले जुन देखाइरहेको छु हजुरलाई, यसरी एकदमै बाक्लो गरेर। तपाईँ हिँड्नु ओर्नु पर्ने भयो, घरको काम गर्दै प्याक लाउनुपर्छ, कतिपय अवस्थामा मान्छेहरूसँग टाइम हुँदैन होइन। र हजुरको रिङ्कल छ भने पनि यसले राम्रो गर्छ। एभोकाडो डेली खाने हो भने क्यान्सरको नामोनिसाना यसले मेटाउँछ हैन। क्यान्सर फल पनि हुन्छ, अर्को एउटा ड्रागन फल भनिन्छ। ड्रागन फल पनि हेल्थको लागि एकदम धेरै राम्रो हो र एभोकाडो हेल्थको लागि एकदमै राम्रो हो, किनकि हाम्रो शरीरलाई चाहिने सम्पूर्ण भिटामिन्स एभोकाडोमै प्राप्त हुन्छ। जस्तै तपाईँले एउटा चिज खाँदा एउटा भिटामिन्स प्राप्त गर्नुहुन्छ नि, एभोकाडोमा चाहिँ तपाईँको 20 वटा भन्दा ज्यादा vitamins, minerals, phosphorus, potassium, magnesium, omega 3 fatty acid सबै कुराहरू एभाइलेबल छ। त्यही भएर यो हेल्थको लागि एकदम धेरै राम्रो हुन्छ। मैले भने कोही हजुरले यसरी लगाएर झर्दैन भने यसरी बाक्लो गरेर लेप लाउनुहोस्, यो हजुरको लागि एकदमै राम्रो छ। र यो सिजनेबल भएकोले अहिले मैले हजुरलाई यो भिडियो बनाएको छु। अहिले यसको सिजन छ। यो अनलाइन पनि हजुरले किन्न सक्नुहुन्छ एभोकाडोहरू। प्रथम अहिले फलफुल पसलमा पाउँछ, यतिखेर थोरै महँगो पर्छ है, तर खानुहोस्, आफ्नो नानीहरूलाई पनि यसको सेवन गराउनुहोस्। मिठो हुँदैन, बच्चाले खाँदैन, थोरै रेसिपी बनाएर खुवाउन सकिन्छ। नानीहरूलाई कसरी खुवाउने त्यसको बारेमा म एउटा भिडियो यहाँलाई प्रस्तुत गर्नेछु। सो यो एकदमै सजिलै तरिकाले हजुरलाई लाग्छ। अब यसरी लगाएपछि चाहिँ हिँड्दा ओर्दा यो झर्छ, किनकि यो गिलो गिलो छ नि त, अनि मैले धेरै नै बाक्लो फर्ममा यो लगाएको छु। हजुरले यति गरेपछि चाहिँ आरामले सुत्दाखेरि राम्रो हैन। र यसलाई नर्मली हजुरले कति मिनट राख्ने, हजुरले 30 मिनट राख्नुहोस्। 30 मिनट राखेपछि यसलाई सफा पानीले हजुरले वास गर्नुहोस्। र एउटा कुरा के याद गर्नुहोस् भने कुनै पनि मोइस्चराइजिङ र सनस्क्रिन एप्लाई गर्न नबिर्सनुहोला। कुनै पनि फेस मास्क लगाइसकेपछि अथवा फेस मास्क नलाए पनि हजुरले मुख धोइसकेपछि मोइस्चराइजिङ र सनस्क्रिन लाउनु पर्ने हुन्छ। हाम्रो बानी के हुन्छ भने दिउँसो कतै बजार जाने बेलामा लगाउँ हैन, एकछिनमा लगाउँ, त्यो हुन्छ। घरमै बस्नुहुन्छ भने बरु सनस्क्रिन एप्लाई नगर्नुहोस् एकैछिन हैन, तर तपाईँले मोइस्चराइजिङ चाहिँ मुख धोएपछि अवश्य पनि लाउनु होला। बरु सनस्क्रिन नलगाए पनि हुन्छ, बाहिर जाँदा लगाउँदा हुन्छ। घरभित्रै बस्नुहुन्छ यतिखेर बाहिर निस्किनुहुन्न भने सनस्क्रिन बरु स्किप गरिदिनुहोस् अहिले हैन, बाहिर हिँड्दा लगाउनुहोस्। तर मोइस्चराइजिङ चाहिँ अवश्य पनि लाउनु होला, चाहे त्यो ओइली फेस होस् चाहे फेरि तपाईँको ड्राई फेस होस्, बोथ स्किनलाई मोइस्चराइजिङ अत्यन्तै धेरै आवश्यक हुन्छ। सो यो फेस मास्क एकदमै राम्रो फेस मास्क हो है, यसले एकदमै ग्लोइङ रिजल्ट पनि दिन्छ, साथमा अनुहारलाई पनि एकदम सफा राख्छ, चम्किलो बनाउँछ, पिगमेन्टेसनहरूलाई ठिक गर्छ, चायापोतोहरूलाई पिम्पल्स आउन पनि बन्द गर्छ। र मैले बारम्बार भन्छु, अनुहारको जुन सुन्दरता हुन्छ, लाएर मात्र केही पनि हुँदैन, बुझ्नुभयो नि। हजुरले सधैँभरि आफूलाई तरोताजा राखिराख्नुको लागि खानु आवश्यक छ। चाहे त्यो मौसमी फलफुलहरू प्रशस्त मात्रामा, ड्राई फ्रुट्सहरू होइन, त्यसमा बदाम, ओखर, काजु, किसमिसहरू पर्छ, कालो अङ्गुरहरू बच्चाहरूलाई खुवाउनुहोस्, राम्रो हुन्छ। सबैभन्दा राम्रो तपाईँ यदि डिप्रेसनको रोगी हुनुहुन्छ भने, मानसिक तनाव छ भने यदि दिनको एउटा एभोकाडो 15 दिन खाएर हेर्नुहोस्, 15 डेज हजुरले एभोकाडो खाएर हेर्नुहोस्, तपाईँले आफ्नो डक्टरको औषधि आधाभन्दा पनि बेसी घटाउनुपर्छ। त्यसैले के कुरा याद गर्नुहोस् भने डिप्रेसनको रोगीहरूले पनि हजुरले खानेकुरामै हाम्रो हर्मोन्समा इम्ब्यालेन्स भएरै हुन्छ डिप्रेसन पनि, बुझ्नुभयो नि। धेरै सोच्दा, धेरै टेन्सन हुँदा पनि हर्मोन्समै हामीलाई असर गर्छ नि त, त्यो भएर डिप्रेसन भइरहेको हुन्छ होइन। र मानसिक तनावबाट छुटकारा पाउनुको लागि प्रशस्त मात्रामा ओमेगा 3 फ्याटी एसिड, भिटामिन्सहरू, मिनरल्सहरू हजुरले खानुपर्ने हुन्छ। त्यसको लागि एभोकाडो सम्पूर्ण हजुरको लागि राम्रो हुन्छ। डिप्रेसनको रोगीलाई अथवा डिप्रेसनको रोगीले खुवाउनुहोस् अनि खानुहोस्। हजुरलाई म यही भन्न चाहन्छु। Thank you so much. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। यो 30 मिनट्स राखेर धुँदैछु, सो मैले इन्डिङ देखाइनँ। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। चायापोतो, डन्डीफोरहरूको औषधि चाहिएको छ, ग्यास्ट्रिकहरूको औषधि चाहिएको छ, मह, भिरमौरीहरूको महहरू चाहिएको छ, लोकल प्योर महहरू चाहिएको छ भने हजुरले चैनपुरको सङ्खुवासभाको सक्खर हजुरलाई चाहिएको छ भने, त्यस्तै गरेर अर्ग्यानिक खानेकुराहरूको लागि हामीलाई हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर म माथि हजुरलाई छोडिदिनेछु। Thank you so much. आफ्नो ख्याल गर्नुहोला। नमस्ते। हरे कृष्ण।